सबैका लागि गुणस्तरीय स्वास्थ्य सेवा भन्ने महत्वाकांक्षा सहित स्थापित धुलिखेल अस्पतालले केही सेवा थप गरेको छ भने भएका सेवाहरूको स्तरोन्नति गरेको छ। धुलिखेल अस्पतालमा भएका थप गरिएका सेवाहरूका बारेमा तथा स्तरोन्नति गरिएका सेवाका बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले सोही विषयमा जानकारी गराइएको प्रवक्ता प्राडा सुमन ताम्राकारले बताएका छन्। अस्पतालको बहिरङ्ग विभाग ओपिडीमा नाम दर्ता, ल्याब टेस्टका लागि रगत सङ्कलनमा सहजीकरण, स्वास्थ्य बीमा अन्तर्गत मेडिसिन रिफिलिङ, अस्पताल परिसरमा बिमारी मैत्री पार्किङको व्यवस्था, प्लास्टिक फ्री वातावरण, इमर्जेन्सीका बिरामीका लागि फास्ट ट्र्याक सेवाको व्यवस्था गरिएको छ। यी सेवा सुधारबाट सेवाग्राहीहरूले विगतमा भन्दा केही सहजता महसुस गरिरहेको बताएका छन्। अस्पताल परिवारले अझै सेवालाई सहज र सरल बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ।
हालसालै हामीले धुलिखेल अस्पतालमा मेडिकल 3D printing service सुरु गरेका छौँ। यो मेडिकल 3D printing service भनेको चाहिँ यो अत्याधुनिक प्रविधि हो, जसको कारणले बिरामीको शरीरमा भएका रोगहरू अनि तथा विभिन्न कन्डिसनहरूलाई चाहिँ सिटी स्क्यानको माध्यमले स्क्यान गरिसकेपछि बिरामीको भित्र जस्तो समस्या छ ठ्याक्कै त्यस्तै गरेर प्रिन्ट गरेर ल्याउने एउटा प्रविधि हो र यो प्रविधि चाहिँ हामीले उपचारको लागि प्रयोग गरिरहेका छौँ।
हामीले 2017देखि युनिभर्सल नियोनेटल हेरिङ स्क्रिनिङ भन्ने सुरु गरेका छौँ। यो युनिभर्सल नियोनेटल हेरिङ स्क्रिनिङ प्रत्येक जन्मेको बच्चाहरूको सुनाइको जाँच गर्ने विधि हो। यसमा हामीले स्क्रिनिङ एबिआर प्रयोग गरेर बच्चाहरूको सुनाइको जाँच गर्ने गर्छौँ। त्यसमा बच्चाहरू पास भयो भने बच्चाहरूको सुनाइ राम्रो छ भन्ने बुझिन्छ। यदि फेल भयो भने फेरि सेकेन्ड टाइम दोस्रो पटक हामी 6 हप्ता जतिभित्रमा हामीले फेरि बच्चाहरूको रिस्क्रिनिङ गर्ने गर्छौँ र त्यसमा पनि यदि फेल भयो भने हामीले बच्चालाई फेरि डायग्नोस्टिक एबिआर गर्ने गर्छौँ। त्यसमा पास भयो भने बच्चालाई हामी के पनि गर्दैन, सुनाइ राम्रो छ भने बुझ्दछौँ। यदि फेल भयो भने हामी त्यसपछि बच्चालाई हेरिङ एडहरूको व्यवस्था गर्छौँ सुनाइको प्रकृति हेरेर। यो हेरिङ रिहेबिलिटेसन सेन्टरमा हामीले हेरिङ एड मात्र होइन, हामी कक्लियर इम्प्लान्टेसन भन्छौँ या इम्प्लान्टेसन ओटोलोजी सर्भिसहरू पनि दिने हाम्रो चाहिँ भविष्यको योजना छ। र हाम्रो योजनामा चाहिँ यसलाई चाहिँ यो हाम्रो धुलिखेल अस्पताललाई चाहिँ ओटोलोजी भन्छौँ हामी, कान सम्बन्धी विधामा चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा डेभलप गर्ने हाम्रो भावी योजना छ।
महिला तथा पुरुषको कारणहरूलाई चाहिँ ट्याकल गर्ने हिसाबले चाहिँ आइयुआई यानि कि इन्ट्रायुटेराइन इन्सेमिनेसन, जहाँ चाहिँ पाठेघरभित्र चाहिँ वीर्य एउटा क्याथेटरबाट को माध्यमले चाहिँ राख्ने प्रक्रिया भन्ने जनाउँछ, त्यो प्रोसेसलाई चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। आइयुआई भनेको के हो त भन्नुपर्दा आइयुआई भनेको इन्ट्रायुटेराइन इन्सेमिनेसन भन्ने जनाउँछ, जहाँ चाहिँ पुरुषको वीर्यलाई चाहिँ महिलाको पाठेघरभित्र राख्ने प्रक्रिया भन्ने जनाउँछ। यो कस्तो महिलाले गर्नुपर्छ भन्दा चाहिँ यो जसको महिनावारीमा अलिकति गडबडी देखिएको छ, जसको श्रीमानको वीर्यमा हामीले माइल भन्छौँ, जसको चाहिँ वीर्य काउन्ट 5 मिलियनदेखि 15 मिलियन छ, त्यस्तो कन्डिसनहरूमा चाहिँ हामी आइयुआईको सल्लाह दिन्छौँ। साथै अनएक्सप्लेन्ड इन्फर्टिलिटी, जहाँ हामीले जसको कारण चाहिँ हामीले पत्ता लगाउन सकिरहेको छैन, हो त्यो कन्डिसनमा पनि हामीले इन्ट्रायुटेराइन इन्सेमिनेसन गर्छौँ।
आजको हाम्रो उद्देश्य भनेको यस भिडियोको मार्फत दीर्घकालीन दुखाइ पनि एक प्रकारको जटिल रोग हो भन्ने सन्देश दिनु हो। हाम्रो नेपाली समाजमा दुखाइलाई उमेरसँग जोडेर बुढेसकालको एउटा साथीको रूपमा लिइन्छ। जति जति उमेर बढ्दै जान्छ शरीरमा पनि विभिन्न किसिमका दुखाइहरू उत्पन्न हुने र यसको कुनै उपचार हुँदैन भन्ने भ्रम पनि छ। कतिपय मानिसहरूमा यस्ता दुखाइलाई अरू जटिल रोग जस्तै क्यान्सरसँग जोडेर यसकै भाग स्वरूप लिइन्छ र ती रोग जस्तै दुखाइको पनि कुनै निदान हुँदैन भन्ने गलत धारणा भएको पनि पाइन्छ। कुनै पनि दुखाइ जुन 3 महिना अवधिभन्दा लामो हुन्छ त्यस्तो दुखाइलाई हामीले दीर्घकालीन दुखाइ भन्छौँ र यसको उपचार पनि छ र यसको उपचार गर्नु आवश्यक पनि छ। नमस्ते, म डाक्टर समीर शाक्य, पेन फेलो। विगत 7 वर्षदेखि यस धुलिखेल अस्पतालमा एनेस्थेसियोलोजिस्टको रूपमा कार्यरत छु। साथै दीर्घकालीन दुखाइ विषयमा अध्ययन अर्थात् फेलोसिप इन पेन मेडिसिन पनि गर्दैछु। आजको हाम्रो उद्देश्य भनेको यस भिडियोको मार्फत दीर्घकालीन दुखाइ पनि एक प्रकारको जटिल रोग हो भन्ने सन्देश दिनु हो। हाम्रो नेपाली समाजमा दुखाइलाई उमेरसँग जोडेर बुढेसकालको एउटा साथीको रूपमा लिइन्छ। जति जति उमेर बढ्दै जान्छ शरीरमा पनि विभिन्न किसिमका दुखाइहरू उत्पन्न हुने र यसको कुनै उपचार हुँदैन भन्ने भ्रम पनि छ। कतिपय मानिसहरूमा यस्ता दुखाइलाई अरू जटिल रोग जस्तै क्यान्सरसँग जोडेर यसकै भाग स्वरूप लिइन्छ र ती रोग जस्तै दुखाइको पनि कुनै निदान हुँदैन भन्ने गलत धारणा भएको पनि पाइन्छ। कुनै पनि दुखाइ जुन 3 महिना अवधिभन्दा लामो हुन्छ त्यस्तो दुखाइलाई हामीले दीर्घकालीन दुखाइ भन्छौँ र यसको उपचार पनि छ र यसको उपचार गर्नु आवश्यक पनि छ। दीर्घकालीन दुखाइले बिरामीलाई शारीरिक असरहरू मात्र नभएर मानसिक, सामाजिक, भौतिक, आध्यात्मिक र भावनात्मक असरहरू पनि पारिरहेको हुन्छ। दीर्घकालीन दुखाइको बारेमा बुझ्न र यसका उपचारको लागि विश्वव्यापी रूपमा धेरै अनुसन्धानहरू पनि भइरहेका छन्। साथै यस विषयमा विभिन्न प्रकारका अध्ययन र अध्यापन पनि गरिन्छ र दीर्घकालीन दुखाइको छुट्टै विशेषज्ञ चिकित्सकहरू पनि हुन्छन्। हाम्रो यस धुलिखेल अस्पतालमा पनि दीर्घकालीन दुखाइको ओपिडी सेवाहरू सुचारू भएको जानकारी पनि गराउन चाहन्छु।
म जनकपुरबाट आएको, मेरो नाम गीता देवी हो। मलाई धेरै ढाड दुखेको पछि यता आयो, धेरै राम्रो भयो। सुई लगाएको काम गर्दा केही नउठाउनु सक्ने, न बस्नु सक्ने, न हिँड्नु सक्ने, सबै ठाउँ दिक्कतै थियो। त्यही भएर मलाई यता आएको जचाएको राम्रो भयो।
मेरो नाम त सुनमाया हो, भक्तपुर गुन्डुबाट आएको। खुट्टा र ढाड दुखेर पहिला सुरु हुँदा त मलाई यो खुट्टा दुख्या जस्तो भएको थियो, अनि हुँदा हुँदा यो माथि दुख्न थाल्यो, अनि यो पछाडि दुख्यो। पछाडि दुखेपछि चाहिँ नि मलाई उभिनु नहुने सुई लगाइदिनु भएको छ डाक्टर साहबले। पहिला नि यता दाहिनेपट्टि लगाएको थिएँ, दाहिने त कम भयो, अब यो बिस्तारै अलिअलि निको हुन्छ भन्नुभएको छ। के अब यो राम्रोसँग बिसो पारिदियो भने त्यही हो, मलाई त सबैभन्दा भगवानै सम्झिन्छु म त। हजुर।
तसर्थ दुखाइ सहेर घरमा नबसौँ, समयमा नै दुखाइ रोग विशेषज्ञद्वारा आफ्नो दीर्घकालीन दुखाइको पहिचान गरौँ। दुखाइ कसैलाई पनि हुन नहुने कुरा हो। औषधि उपचार, फिजियोथेरापी, इन्टरभेन्सनल पेन प्रोसिजर्स र शल्य चिकित्साको मद्दतले समयमा नै उचित उपचार गरौँ।